श्रीलंकामा जारी महिला एसिया कप 2024 को सेमिफाइनल पुग्ने नेपालको सपना निकै कठिन बनेको छ। आइतबार पाकिस्तानसँगको खेलमा हार बेहोरेसँगै नेपालको सेमिफाइनल सम्भावना कठिन बनेको हो। नेपालले अब सेमिफाइनलमा स्थान बनाउन उपाधि दावेदार भारतलाई हराउनै पर्ने समीकरण बनेको छ। साथै नेपालले अन्तिम चारमा स्थान बनाउन युएईले पाकिस्तानलाई हराउनु पर्छ। यो समीकरण पूरा हुन सहज छैन। बरु पाकिस्तानलाई हराउन सकेको भए नेपालले एक खेल अगावै सेमिफाइनलको यात्रा गरेको हुन्थ्यो। तर यस खेलमा नेपालले फराकिलो हार बेहोर्यो। श्रीलंकाको रङ्गिरी डम्बुल्ला अन्तर्राष्ट्रिय रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 108 रन बनायो। पाकिस्तान विरुद्ध नेपालको यो अहिलेसम्मकै उच्च स्कोर हो। सन् 2016 को एसिया कपमा पाकिस्तानसँग नेपाल 18.1 ओभरमा 47 रनमै अलआउट भएको थियो। यसपटक 8 वर्ष अघिको भन्दा ब्याटिङमा सुधार गरे पनि नतिजा भने सोही हासिल गर्यो। अर्थात् नेपाल यसपल्ट पनि 9 विकेटले पराजित भयो। आफ्नो दोस्रो खेलमा नेपालका लागि अलराउन्डर कविता जोशीले 23 बलमा 1 छक्का र 4 चौकासहित अभिजित 31 रन बनाइन्। यो सँगै उनी एसिया कपमा छक्का हिर्काउने पहिलो नेपाली ब्याटर बनेकी छन्। यस्तै सीता राणा मगरले 26 र पूजा महतोले 25 रन जोडे। पहिलो खेलमा अभिजित रहेकी सम्झना खड्का पाकिस्तान विरुद्ध भने 4 रनमै पवेलियन फर्किन्। पाकिस्तान विरुद्ध नेपालका 3 महत्त्वपूर्ण ब्याटर रुबिना छेत्री, सीता राणा मगर र पूजा महतो रनआउटको शिकार भए। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। दोस्रो खेलमा नेपालले ब्याटिङमा ठिकठाक प्रदर्शन गरे पनि फिल्डिङ र बलिङ मार्फत भने निराश बनायो। अनुशासित बलिङ र फिल्डिङमा चुक्दा नेपालले फराकिलो हार बेहोर्यो। पछिल्लो समय फिल्डिङ नेपाली टिमको प्रमुख समस्या बनिरहेको छ। उक्त समस्या पाकिस्तान विरुद्ध पनि दोहोरियो। जारी एसिया कपमा नेपालले अब तेस्रो खेलमा मंगलबार डिफेन्डिङ च्याम्पियन भारतको सामना गर्नेछ। एसिया कपमा हालसम्म नेपालले भारत विरुद्ध एकपटक मात्र खेलेको इतिहास छ। सन् 2016मा भएको एसिया कपमा नेपालले भारतसँग प्रतिस्पर्धा गरेको थियो। उक्त खेलमा नेपाल 121 रनको लक्ष्य पछ्याउने क्रममा 21 रनमै अलआउट भयो र नेपालले खेल 59 रनले गुमायो। नेपाल यसपटक उक्त लज्जास्पद प्रदर्शनमा सुधार गर्ने योजनामा छ।